नमस्कार, म रोशन भट्टराई। तपाईहरुलाई आज कक्षामा स्वागत छ। आज हामी कक्षा 8 को विज्ञान विषय अन्तर्गत रहेको आइसिटीमा tools of communication and information टेक्नोलोजीको बारेमा अध्ययन गर्न गइरहेका छौँ। हामी अब कक्षा सुरु गरौँ।
अब हामी प्रिन्टरको बारेमा पढ्न गइरहेका छौँ। प्रिन्टर हामीले देखिरहेको नै हुन्छौँ, केही डकुमेन्टहरू प्रिन्ट गर्नु पर्यो अथवा मसँग सफ्ट कपी छ हैन, मैले केही प्रिन्ट गर्नु पर्यो भने चाहिँ प्रिन्टरको प्रयोग गरिन्छ। त्यसलाई नै हामीले यहाँ अध्ययन गर्न गइरहेको छौँ। यसले मुख्यतया के गर्छ भन्दाखेरि मसँग भएको कुनै पनि कम्प्युटर अथवा डिभाइसेसहरू, मोबाइलहरूमा भएको कुराहरूलाई चाहिँ हार्ड कपी बनाउने काम गर्दछ। त्यस अर्थमा पनि हामीले यसलाई हार्ड कपी आउटपुट डिभाइस पनि भन्ने गर्छौँ है। डिफ्रेन्ट खालको प्रिन्टरहरूमा हामीले पहिलादेखि देख्दै आएको चाहिँ जुन ब्ल्याक एन्ड व्हाइट प्रिन्टरहरू रहेको हुन्छ भने सँगसँगै आजकल चाहिँ हामीले मल्टी कलर प्रिन्टरहरू पनि देख्न सक्छौँ। अनि प्रिन्टरको स्पिड चाहिँ अथवा इफिसियन्सीहरू चाहिँ कसरी मेजर गरिन्छ भन्दाखेरि जुन ठुलो प्रिन्टरहरू हुन्छ उसले हैन धेरै पेजेसहरू प्रिन्ट गर्न सक्छ अथवा छिटो प्रिन्ट गर्न सक्छ। त्यस्तो स्पिडहरूलाई चाहिँ हामीले सिपिएस अर्थात् क्यारेक्टर पर सेकेन्ड, क्यारेक्टरको अर्थ यहाँ लेटरहरू हुन्छ हैन, वर्ड्सहरू हुन्छ, र एलपिएस लाइन्स पर सेकेन्ड, कति लाइन 1 सेकेन्डमा उसले प्रिन्ट गर्न सक्छ त त्यसको हामीले मेजरमेन्ट गर्छौँ अथवा स्पिड हामीले त्यसरी मेजर गर्ने गर्छौँ। पिपिएम अथवा पेजेस पर मिनट, यो चाहिँ सेकेन्डमा हुँदैन, पेजेस पर मिनट, यो चाहिँ स्पिड हो प्रिन्टरको। आजकल हामीले different modified form of printer पनि देख्न सक्छौँ, जस्तै लेजर प्रिन्टरहरू अथवा डट प्रिन्टरहरू हैन, तिनीहरूलाई पनि मोडिफाई अफ पहिलाको प्रिन्टर मान्न सक्छौँ। हामीले यहाँ कमन स्टेपहरूको कुरा गर्दाखेरि स्टेपको अर्थ के हुन्छ भन्दाखेरि कसरी प्रिन्ट गरिन्छ त, सुरुमा के गर्ने भन्दाखेरि सुरुमा त प्रिन्टर कनेक्टेड हुनु पर्यो र त्यो टर्न अन हुनु पर्यो हैन। Document or image is opened, अब मैले के डकुमेन्ट प्रिन्ट गर्ने हो त, मेरो मोबाइलबाट प्रिन्ट गर्ने हो अथवा हैन आजकल मोबाइलबाट प्रिन्ट गरेर वाइफाई अथवा ब्लुटुथबाट पनि प्रिन्ट गर्न सकिन्छ नि त हैन। त्यो कारणले पनि मानौ कम्प्युटर हैन, कम्प्युटरबाट के प्रिन्ट गर्ने हो, ल्यापटपबाट के प्रिन्ट गर्ने हो, त्यो के गर्नु पर्यो, त्यो ओपन गर्नु पर्यो। अनि त्यसपछि हामीले चुज the printer, अर्थात् हामीसँग धेरै प्रिन्टरको अप्सनहरू छ भने चाहिँ हामीले कुन प्रिन्टरबाट प्रिन्ट गर्ने हो त त्यसलाई हामीले के गर्नु पर्यो, चुज गर्नु पर्यो। र त्यसपछि प्रिन्टर सेटिङ, प्रिन्टर सेटिङको अर्थ रहेको हुन्छ हामीले कति पेजेस गर्ने, कुन पेजेस गर्ने हैन। हामीसँग 50 पेज छ, मैले 20 देखि 30 सम्मको पेज नम्बरको मात्र प्रिन्ट गर्नु छ भने मैले त्यहाँ सिलेक्ट गर्न सक्छु, अथवा भनौँ मलाई वान साइडेड चाहिन्छ कि टु साइडेड चाहिन्छ हैन, त्यो सबै के गर्न मिल्छ त, सेटिङ गर्न मिल्छ। प्रिभ्यू the प्रिन्टको अर्थ रहेको हुन्छ हामीले प्रिन्ट गर्नुभन्दा अगाडि पनि कस्तो प्रिन्ट आउँछ अथवा भनौँ कुन फर्मेटमा आइरहेको छ त्यो पनि के गर्न सक्छौँ त हामीले हेर्न सक्छौँ। र फाइनल्ली चाहिँ प्रिन्ट एन्ड कलेक्ट, हामीले प्रिन्ट गर्छौँ, कलेक्ट गर्छौँ, त्यसपछि त्यसलाई चाहिँ अफ गरिदिन्छौँ। यो थियो common step use during the printing of any document. त्यस्तै अर्को रहेको छ डिभाइसहरूमा राउटर। अब राउटर हामीले देखिरहेको अथवा हामीले हैन हेरिरहेको कुराहरू पनि हो। यो कस्तो भन्दाखेरि जुन हाम्रो वाइफाईहरूमा हैन प्रयोग गर्छौँ नि, त्यसलाई कसरी डिफाइन गर्ने त भनेर हामीले अध्ययन गर्न गइरहेका छौँ। Network connecting device that helps to connect different wired अथवा वायरलेस नेटवर्क। हामीले कसरी बुझ्न पर्यो भन्दाखेरि एउटा डिभाइस हो यो हैन, नेटवर्क कनेक्ट गराउने डिभाइस हो। त्यसले वायर भएको अथवा वायरलेस जति पनि डिभाइसेसहरू छन् कनेक्टेड डिभाइसेस, त्यसलाई के गर्ने काम गर्छ त, कनेक्ट गराउने काम गर्छ। यसले अर्को यसको मेजर फङ्सन भनेको चाहिँ helps to send data from network to another, जुन एउटा नेटवर्कसँग रहेर हैन त्यसलाई त्यो डाटाहरू ट्रान्सफर गर्ने, डाटाहरूलाई एउटा नेटवर्कबाट अर्को नेटवर्कमा पठाउने काम पनि केले गर्छ त, राउटरले गर्छ। अर्को रहेको छ works on principle of IP. आइपीको अर्थ रहेको हुन्छ इन्टरनेट प्रोटोकल हैन, त्यसको इन्टरनेट प्रोटोकलको एड्रेसमा रहेर यसले काम गर्ने गर्छ। त्यही भएर आइपी एड्रेस छुट्टै छुट्टै हुन्छ नि हैन राउटरहरूको। केही इक्जाम्पलहरू चाहिँ जस्तै डिएसएल, अप्टिकल फाइबरहरू चाहिँ यसको केही यो राउटरको टाइपको केही मेजर इक्जाम्पलहरू रहेको छ। अर्को रहेको छ हामीले एकदमै सुनेको नाम वाइफाई। वाइफाईको फुल फर्म वायरलेस फिडेलिटी हो है। हामीले वाइफाई वाइफाई भनेर कुरा गर्छौँ तर हामीलाई फुल फर्म थाहा नहुन पनि सक्छ। यसको फुल फर्म चाहिँ वायरलेस फिडेलिटी हो भने त्यहाँ हामीसँग डिफ्रेन्ट वायरलेस नेटवर्किङ सिस्टम रहेको हुन्छ हैन। त्यो वायरलेस नेटवर्किङ सिस्टममा रहेर चाहिँ हामीले काम गर्न सक्छौँ भने यसले कसरी काम गर्छ त भन्ने चर्चा गर्दाखेरि चाहिँ यसले रेडियो वेभ्स प्रयोग गर्छ। रेडियो वेभ्स भनेर हामी झुक्किनु हुँदैन हैन। वेभको प्रकार हुन्छ, वेभको टाइप्सहरू हुन्छ कहाँदेखि कति फ्रिक्वेन्सीबाट कति फ्रिक्वेन्सीसम्म कुन वेभ भन्ने हैन। यो चाहिँ हामीले जस्तै लाइट वेभको कुराहरू गरौँ हैन, युभी रेजहरूको कुरा गरौँ, इन्फ्रारेडको कुरा गरौँ हैन, उनीहरूको पनि आफ्नो वेभ हुन्छ, आफ्नो फ्रिक्वेन्सी हुन्छ भने रेडियो वेभ्सको पनि आफ्नै फ्रिक्वेन्सी रहेको हुन्छ र वाइफाईले चाहिँ रेडियो वेभ्सलाई के गर्छ त युज गरेको पाइन्छ। अनि यसले के गर्छ भन्दाखेरि इन्टरनेटहरूसँग डिभाइसहरूलाई कनेक्ट गर्न चाहिँ सहयोग गर्छ। वाइफाई चाहिँ पहिला के हुन्थ्यो भन्दाखेरि यसको मेजर फङ्सन चाहिँ अथवा भनौँ मेजर सुरुमा हामीले यसको निर्माण गर्दाखेरि चाहिँ यसलाई कम्प्युटरहरू हैन ल्यापटपहरूमा प्रयोग गर्ने भनेर चाहिँ डिस्कभर भएको हो। पहिला त्यसरी डेभलप भएको, तर बिस्तारै चाहिँ यो ग्रो हुँदै गएर अथवा भनौँ यसको युजेसहरू अझै वाइडर हुँदै गएर यसलाई कहाँ पनि युज गर्न सकिन्छ। हामीले मोबाइलमा पनि चलाउँछौँ, टेलिभिजनहरू, क्यामेराहरू हैन, आजकल क्यामेराबाट पनि फोटो खिचेर फेरि मोबाइलमा सार्न मिल्छ हैन, वाइफाईबाट, ब्लुटुथबाट, वाइफाईहरूबाट सबैबाट मिलिरहेको हुन्छ। टिभीलाई हामीले वाइफाईसँग कनेक्ट गरेर हामीले प्रोग्रामहरू हेर्न सकिरहेको हुन्छौँ हैन। त्यस कारणले चाहिँ आजकल मोबाइल, टिभी र क्यामेराहरूमा पनि के गर्न थालिएको छ त भन्दा प्रयोग गर्न थालिएको छ। कमनली कल्ड वायरलेस ल्यान्ड, जस्तै लोकल एरिया नेटवर्क, त्यसलाई वायरलेसलाई चाहिँ अथवा भनौँ वाइफाईलाई चाहिँ हामीले वायरलेस ल्यान्ड भनेर पनि जेनरली बुझ्ने गरेका छौँ। त्यस्तै अर्को रहेको छ, हामी डिभाइसबाट केही टाढा सरेका छौँ अथवा भनौँ डिभाइसहरू जुन हामीले पढ्नुपर्ने थियो त्योभन्दा अब अर्को चाहिँ हामीले सर्टेन नेटवर्किङहरू सँग रिलेटेड अथवा वेबसाइटहरूसँग रिलेटेड अथवा भनौँ हामीले जुन ल्यापटपहरूमा केही जान्नलाई केही खोज्छौँ भने त्यसको बारेमा हामी अब अध्ययन गर्न गइरहेका छौँ। सर्वप्रथम रहेको छ सर्च इन्जिन। हामीले यहाँ सर्च इन्जिन, वेबसाइट र आइएसपीको बारेमा थोरै इन्ट्रोडक्सन र त्यसको बारेमा केही जान्ने प्रयास गर्नेछौँ। सुरुमा रहेको छ सर्च इन्जिन। सर्च इन्जिन भनेको के हो त भन्दाखेरि हामीले जुन केही पनि इन्टरनेटमा खोज्दाखेरि सबभन्दा सुरुमा जुन वेबसाइटमा जान्छौँ नि हैन, वेबसाइटमा जानुभन्दा अगाडि केही सर्च गर्छौँ नि, अनि बल्ल वेबसाइटमा हामी रिच गर्छौँ। मैले केही साइन्स विषयमा केही सर्च गर्नु छ भने मैले पहिला के खोल्छु, गुगल खोल्छु हैन, अनि बल्ल गुगलभित्र गएर म वेबसाइट केही हैन मलाई विश्वासिलो लाग्ने, मैले चाहिएको कुरा भेटिने वेबसाइटहरूमा अनि बल्ल खोज्न थाल्छु। भने सर्च इन्जिन भनेको के रहेछ त भन्दाखेरि program to search content on internet. मैले इन्टरनेटमा केही कुराहरू खोज्न जाँदैछु भने त्यस्तो प्रोग्रामलाई हामीले के भन्छौँ त भन्दाखेरि सर्च इन्जिन भन्ने गर्छौँ। We use search engine to find website हैन। मैले केही इक्जाम्पल पनि दिएँ हैन, केही एक्सप्लेनेसन स्वरूप मैले के भने भन्दाखेरि मलाई केही वेबसाइटहरू खोज्नु छ भने म कहाँ जान्छु, सबभन्दा सुरुमा सर्च इन्जिनमा जान्छु हैन। जस्तै गुगलमा जान्छु म अथवा याहुमा जान्छु, तिनीहरू के भयो त सर्च इन्जिन भए। भने major search engine are www.google.com, www.yahoo.com हैन, यिनीहरू के भयो त भन्दाखेरि सर्च इन्जिन भए। त्यस्तै अर्को रहेको छ वेबसाइट हैन। वेबसाइट भनेको चाहिँ कस्तो भन्दाखेरि मैले केही इन्फर्मेसनहरू थाहा पाउनु छ भने चाहिँ त्यो टपिकसँग रिलेटेड हैन त्यहाँ सर्च गरेँ भने त्यहाँ सर्टेन आइरहेको हुन्छ, स्पेसियल उसको एड्रेस हुन्छ हैन। केही सर्टेन कुरा त्यहाँ फरक पर्यो भने चाहिँ फेरि अर्को एड्रेसमा जान सक्छ अथवा इन्भ्यालिड भन्न सक्छ। भनेको एड्रेसको रूपमा हामीले यसलाई बुझ्न सक्छौँ वेबसाइट भनेको मतलब। Collection of multiple web pages. Web pages भनेको त्यहाँ कलेक्सन अफ पेजेस मानौँ हैन, हाम्रो बुकको पेज भए जस्तो उनीहरूको वेब पेजेस भनेर हामीले बुझ्न सक्छौँ। Collection of multiple web pages and storage of information about an organization, त्यसलाई हामीले वेबसाइट भन्न सक्छौँ। Person or any organization can create website on internet. हामीले आफ्नो वेबसाइटहरू अथवा आफ्नो कम्पनीको, आफ्नो अर्गनाइजेसनको वेबसाइट पनि क्रिएट गर्न सक्छौँ। वेबसाइट स्टार्ट्स फ्रम www dot हैन, जस्तै www dot अरू त्यसपछिको के खोज्ने त हैन, हामीले केही एजुकेसन मेटेरियलहरू खोज्नु छ कि हैन, अथवा केही हाम्रो अर्को सोर्सेसहरूको बारेमा खोज्नु छ कि, त्यसलाई चाहिँ हामीले वेबसाइट भन्छौँ। Every organization has specific website अथवा web address called web address or URL अथवा युनिभर्सल रिसोर्स लोकेटर भन्ने गर्छौँ। URL को फुल फर्म चाहिँ हामीले के बुझ्न सक्छौँ भन्दाखेरि जस्तै हैन हामीले ओके सबै अर्गनाइजेसनहरूको एउटा जुन वेबसाइट हामीले क्रिएट गर्छौँ हैन, त्यस्तो वेबसाइटको चाहिँ आफ्नो एड्रेस रहेको हुन्छ, जसलाई हामीले युनिभर्सल रिसोर्स लोकेटर अथवा वेब एड्रेस भनेर पनि बुझ्न सक्छौँ। इक्जाम्पलको रूपमा गुगल क्रोमहरू, माइक्रोसफ्ट एजहरू, सफारीहरू जुन हामीले iOSहरू अथवा एप्पल आइडीहरू अथवा भनौँ हैन एप्पल डिभाइसेसहरूमा चाहिँ जुन सफारी खोल्छौँ हैन, त्यो पनि के भयो त एउटा वेब एड्रेस मान्न सक्छौँ त्यसलाई। त्यस्तै गरेर गुगल क्रोमहरू हैन। पार्ट्स अफ वेबसाइटमा जाउँ, वेबसाइटको पार्ट्सहरू के के हुन्छ त, अथवा भनौँ हामीले वेबसाइट क्रिएट गर्दा वेबसाइट हेर्दाखेरि चाहिँ के के देख्न सक्छौँ त भन्दाखेरि वेब होस्टिङ हुन्छ एउटा हैन, त्यस्तै रहेको छ वेब एड्रेस, त्यस्तै होम पेज, डिजिटल कन्टेन्ट र नेभिगेसन स्ट्रक्चर। वेब होस्टिङको अर्थ के रहेको हुन्छ भन्दाखेरि कुनै पनि इन्डिभिजुअल अथवा अर्गनाइजेसन जुन छ हैन, सबभन्दा मेन पेज भनेर पनि हामीले बुझ्न सक्छौँ। त्यो वेब होस्टिङ जुन रहेको छ सबभन्दा अगाडिको पेजेस कम्पनीको अथवा पर्सनको हैन, त्यसले चाहिँ के गर्छ भन्दाखेरि उसको डिफ्रेन्ट पेजेसहरू त्यहाँ लोकेट गर्ने काम गर्छ हैन, र त्यहाँबाट इन्टरनेटबाट चाहिँ हामी फरक फरक वेबसाइटहरूको एसेसहरू हैन त्यहाँबाट हामीले प्राप्त गर्न सक्छौँ। त्यस्तै रहेको छ वेब एड्रेस। वेब एड्रेस जुन मैले भनिहालेँ URL अथवा वेब एड्रेस जुन एकदम आइडेन्टिफाई अथवा जुन एकदम स्पेसिफिक हुन्छ हैन, जुन एउटा आइडेन्टिकल हुन्छ हैन, त्यसलाई हामीले के भन्ने गर्छौँ त वेब एड्रेस भन्ने गर्छौँ। होम पेज भनेको सबभन्दा फर्स्टमा जुन हामीले वेबसाइटहरू खोल्दाखेरि सबभन्दा अगाडि देखिन्छ नि हैन, त्यसलाई हामीले वेब पेज भन्ने गर्छौँ। भने डिजिटल कन्टेन्ट भनेको मैले कुनै वेबसाइट खोलेँ भने त्यहाँभित्र के कन्टेन्ट रहेको छ त, त्यसलाई मैले के भन्न सक्छु त डिजिटल कन्टेन्ट भन्न सक्छु। भने नेभिगेसन स्ट्रक्चरको अर्थ रहेको हुन्छ जुन अर्गनाइजेसन छ हैन, उसको एरेन्जमेन्ट, पेजेसहरूको एरेन्जमेन्टहरू अथवा सेक्सनहरू हैन, जुन सेक्सनहरू त्यसले त्यहाँ मेन्सन गरिरहेको छ, मेन्टेन गरिरहेको छ, त्यसलाई हामीले नेभिगेसन स्ट्रक्चर भन्ने गर्छौँ। अर्को रहेको छ ISP भन्ने। ISP को अर्थ रहेको छ इन्टरनेट सर्भिस प्रोभाइडर। हामीलाई जुन इन्टरनेट प्रोभाइड गर्छन् नि हैन, त्यसलाई नै हामीले के भन्न सक्छौँ त भन्दाखेरि ISP भन्न सक्छौँ। Refers to the company that provides access to internet to personal and business. हामीलाई जसले इन्टरनेट प्रोभाइड गरिरहेको छ त्यो सर्भिस प्रोभाइडरलाई नै हामीले के भन्छौँ इन्टरनेट सर्भिस प्रोभाइडर अथवा ISP भन्ने गर्छौँ। इनेबल टु सप अनलाइन, अब यसले हामीलाई के के सुविधाहरू प्राप्त गर्दछ भन्दाखेरि enables to shop online, conduct business, search वेबहरू हैन, सबै सर्भिस चाहिँ हामीलाई प्रोभाइड गर्ने गर्छ। Customer has to pay certain amount, हामीले मन्थली हैन अथवा इयरली जुन पैसाहरू तिर्छौँ नि हैन, त्यो चाहिँ हामीले इन्टरनेट सर्भिस प्रोभाइडरबाट केही सर्भिसहरू, इन्टरनेटको सर्भिस लिइसकेपछि चाहिँ हामीले के गर्छौँ त उसलाई सर्टेन पैसा तिर्छौँ हैन। त्यस्तै अर्को रहेको छ सोसियल नेटवर्किङ साइट हैन, जुन हाम्रो लागि एकदमै कमन हो, हामीले आजसम्म धेरै सुन्दै आएको कुरा हैन, सोसियल नेटवर्किङ साइट अथवा सोसियल नेटवर्कहरू। त्यो चाहिँ भनेको के हो भन्दाखेरि it is collective form of online communication. जुन अनलाइन कम्युनिकेसन गर्नको लागि हामीले जति पनि साइटहरू, जति पनि एप्लिकेसनहरू युज गर्छौँ त्यसलाई हामीले सोसियल नेटवर्किङ साइट भन्न सक्छौँ। फर इक्जाम्पल फेसबुक रहेको छ, मेसेन्जर रहेको छ, युट्युबहरू, टिकटकहरू रहेको छ, त्यो सबै के हो त सोसियल नेटवर्किङ साइटहरू हो। यसको धेरै एडभान्टेजहरू पनि छ, डिसएडभान्टेजहरू पनि छ। एडभान्टेजहरू हैन, हामीले जानेका कुराहरू सेयर गर्न सक्छौँ, कम्युनिकेसन गर्न सक्छौँ, एकअर्कासँग टाढा रहे पनि हामी नजिकको आवाज फिल गर्न सक्छौँ भने त्यहाँबाट धेरै इन्कमहरू पनि त गरिरहेको हुन्छ, त्यो हाम्रो एडभान्टेज भयो। भने डिसएडभान्टेजमा चाहिँ त्यसमा हामीले धेरै टाइम वेस्ट गर्ने हैन, हाम्रो आफ्नो क्रिएटिभिटीहरू जुन अध्ययन गर्ने बानी हुन्छ, क्रिएसन गर्ने बानी हुन्छ, त्यो हराउँदै जाने हैन, त्यो रिस्क पनि सँगै छ नि त, त्यसलाई पनि हामीले ख्याल चाहिँ गर्नुपर्छ। त्यसपछि रहेको छ ब्लग। ब्लगको अर्थ कस्तो हुन्छ भन्दाखेरि म एउटा कुनै हैन लेख्न रुचि राख्ने मान्छे हुँ, अथवा हजुर कुनै रुचि छ हैन लेख्ने कुराहरूमा, मलाई जानेको कुराहरू हैन, चाहे त्यो मलाई खाना बनाउन एकदमै आउँछ, मिठो खाना बनाउन आउँछ, म चाहिँ त्यो रेसिपीहरू हैन, त्यो प्रोसिडियरहरू, त्यो प्रक्रियाहरू चाहिँ मैले लेखेर हैन वेबसाइटहरूमा राख्न चाहन्छु भने म बुक एकदम धेरै पढ्छु, धेरै अध्ययन गर्छु र त्यो बुकमा भएका कुराहरू मैले यदि लेख्न चाहन्छु भने चाहिँ हो त्यस्तो एउटा पेज चाहिँ हाम्रो ब्लग हो है। It is online journal or informational website where an author or group of author share their thought on personal topic. कुनै पनि टपिकहरूमा हैन एउटा व्यक्ति हुनसक्छ अथवा ग्रुप अफ व्यक्ति हुनसक्छ, उहाँले के गर्नुहुन्छ त भन्दाखेरि आफूले जानेको इन्फर्मेसनहरू हैन, इन्फर्मेसनल वेबसाइटहरू क्रिएट गर्नुहुन्छ।
Okay, it can be used for personal as well as to the field of economic, politics, जे रिलेटेड पनि। मलाई साइन्सको एकदमै अध्ययन गर्न मनपर्छ, हजुरलाई साइन्स एकदमै अध्ययन गर्न मनपर्छ, साइन्सका नयाँ कुराहरू जान्न मन लाग्छ, हजुरले पढ्दै हुनुहुन्छ र हजुरले त्यो कुरालाई सेयर गर्न चाहनुहुन्छ भने हजुरले एउटा ब्लगहरू क्रिएट गरेर हैन त्यसमा रेगुलर पोस्टहरू गर्नुपर्ने हुन्छ। Blog should be updated regularly. ब्लगको एउटा क्यारेक्टर के हो भन्दाखेरि यसलाई हामीले रेगुलर अपडेट चाहिँ गर्नुपर्छ। अपर्च्युनिटी फर सोसियल नेटवर्किङ, अर्थात् हामीले सोसियल नेटवर्किङबाट के के फाइदा बेफाइदाहरू हैन पाइरहेका छौँ त त्यसको बारेमा थोरै चर्चा गरौँ। बेनिफिटमा रहेको छ strong media as well as intellectual discussion. हामीले मिडियाहरूबाट, सोसियल नेटवर्किङबाट पनि धेरै कुराहरू जान्ने हैन, सुन्ने बुझ्ने कामहरू गर्छौँ अथवा त्यो अपर्च्युनिटीहरू हामीलाई प्राप्त भइरहेको हुन्छ। Powerful means of personal expression, हामीले कति कुराहरू हैन आफूलाई लागेका कुराहरू, आफूमा भएका विचारहरू हामीले प्रस्तुत गर्न सक्छौँ। ब्रान्ड डेभलपमेन्ट, कतिपय ब्रान्डहरू हैन अनलाइनबाट पनि एकदमै चर्चामा आइरहेका हुन्छन् भने कस्टमर इन्ट्रेक्सनहरू पनि हामीले गर्न सक्छौँ। अपर्च्युनिटी धेरै हुँदाहुँदै पनि सोसियल नेटवर्किङलाई हामीलाई हैन डिसएडभान्टेज पनि सँगसँगै लिएर आएको छ हैन। एउटा मेजर डिसएडभान्टेज भनेको चाहिँ जुन अनलाइनबाट हुने ठगीहरूको कुराहरू पनि गरौँ हैन, अनलाइनबाट हुने ह्यारासमेन्टको कुराहरू, त्यो चाहिँ एउटा के हो त डिसएडभान्टेज हो। त्यस्तै रहेको छ साइबर क्राइम। अब साइबर क्राइमको अर्थ के हुन्छ भन्दाखेरि जुन फिजिकल्ली हुने क्राइमहरू छ नि हैन, लुटपाटहरू, मारकाटहरूको कुराहरू छ हैन, त्यस्तै साइबर थ्रु अथवा अनलाइन थ्रु पनि धेरै खालका क्राइमहरू भइरहेका हुन्छन्, त्यहाँबाट सुरु भएको हुन्छ हैन। त्यो कारणले पनि हामी यसको बारेमा धेरै अवेर हुनुपर्छ हैन। यसलाई कसरी बुझ्न सक्छौँ भन्दाखेरि it is defined as any crime against a person or group that harms someone reputation and causes physical or mental health. भने उसको रेपुटेसनमा हैन आँच आउने तरिकाका पोस्टहरू गर्ने अनलाइनमा, उसले उसको पर्सनल लाइफहरूमा आँच आउने खालका हैन तस्बिरहरू सेयर गरिदिने, फोटोहरू सेयर गरिदिने, कमेन्ट्सहरू गर्ने हैन, त्यसलाई चाहिँ हामीले के भन्छौँ, साइबर क्राइम भन्छौँ। उसले उसको रेपुटेसन सँगसँगै उसलाई फिजिकल्ली अथवा मेन्टल्ली पनि के गरेको हुन्छ त हार्म गरिरहेको हुन्छ, त्यहाँ असर गरिरहेको हुन्छ, त्यसलाई हामीले साइबर क्राइम भन्छौँ। जस्तै केही इक्जाम्पलहरूमा आइडेन्टिटी थेफ्टहरू, जस्तै कसैले हाम्रो हैन आइडेन्टिटी के गरिदियो भन्दाखेरि युज गरेर अन्त हैन प्रयोग गरिरहेको छ, हाम्रो आइडेन्टिटी लिएर कतै प्रयोग गरिरहेको छ, ह्याक गरिरहेको छ हाम्रो साइट्सहरू हैन, मेरो कुनै वेबसाइटहरू ह्याक गरिरहेको छ, त्यसलाई प्रयोग गरिरहेको छ, त्यसलाई पनि हामीले के मान्न सक्छौँ त भन्दाखेरि साइबर क्राइम मान्न सक्छौँ। अथवा भनौँ मलाई मन नपर्ने मटेरियलहरू मलाई पठाइरहेको छ उसले भने त्यो पनि हाम्रो साइबर क्राइम अन्तर्गत नै पर्दछ। अर्को रहेको छ computer code of conduct and cyber law. Computer code of conduct and cyber लको अर्थ रहेको छ जुन हामीले अनलाइनहरू हैन अथवा अनलाइन डिभाइसेसहरू चलाउँदाखेरि के कस्तो रुल्सहरू फलो गर्नुपर्छ त हैन। हामीले कुनै ठाउँमा जाँदाखेरि त्यहाँको रुल्स फलो गरे जस्तो अनलाइन डिभाइसेसहरू चलाउँदाखेरि अथवा अनलाइनहरू हुँदाखेरि हैन के कस्तो इन्टरनेटहरू चलाउँदाखेरि के कस्तो रुल्सहरू फलो गर्नुपर्छ त, त्यसलाई हामीले के भन्छौँ त साइबर ल अथवा भनौँ कोड अफ कन्डक्ट भन्न सक्छौँ। Set of guidance that outlines the ethical and professional standards हैन, त्यसलाई नै हामीले के भन्छौँ त code of conduct. One should not steal information, respect intellectual property, त्यो सबै कुराहरू कोड अफ कन्डक्ट अन्तर्गत पर्दछन् हैन। भने इन्टरनेट ल अथवा साइबर ल भनेको चाहिँ legal framework that governs use of internet and related technologies. हामीले यो काम गर्नुपर्छ, यो काम गर्नुहुन्छ, यो काम गर्नु हुँदैन भन्ने जति पनि सेटहरू छन्, लजहरू छन्, त्यो नै के हो त साइबर ल अथवा कोड अफ कन्डक्ट हो। यो सँगै हामीले आइसिटीको पार्टलाई सकिसकेका छौँ है। यहाँ मैले केही होमवर्कहरू दिएको छु, यहाँले हेर्न सक्नुहुन्छ। What is search engine? Write one major difference of search engine with website. अर्थात् सर्च इन्जिन र वेबसाइटको के एउटा मेजर, के एउटा मुख्य फरक रहेको छ त्यसलाई हजुरले लेख्नुपर्ने हुन्छ। सेकेन्डमा रहेको छ define cloud computing, write down any two services provided by cloud computing. थर्डमा रहेको छ the use of AI has increased and become as an integral part, why. तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@dearwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।